हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ म हजुरहरूको बिचमा फेरि पनि भिडियो लिएर आइसकेकी छु। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहोला भनी धेरै धेरै आशा अनि विश्वास अनि भरोसा गरेकी छु। र म फेरि आज धेरै लामो समय पछि मैले भिडियो स्टार्ट गर्न गइसकेकी छु, किनभने म बिरामी भएको कारणले मैले भिडियोहरू बनाउन अनि अपलोड गर्न पनि सकिरहेको थिएन। त्यस कारणले गर्दा म भिडियोहरू लिएर आउन सकेन, त्यसमा क्षमा चाहन्छु। अनि आज भिडियो बनाउन गइरहेकी छु चिन्ताको बारेमा है। हामीहरूले कतिपल्टको समयमा धेरै चिन्ता गर्ने गर्दछौँ, जुन चिन्ताले गर्दाखेरि हामीलाई है चितामा पुर्याउँछ भन्ने कुरा हामीले सुनिरहेका हुँदछौँ। साँच्चै नै हामीलाई चिन्ताले गर्दाखेरि एकदमै धेरै असरहरू गरिरहेको हुँदछ हाम्रो शरीरलाई। त्यसैले हामीले कतिपल्टको समयमा चिन्ता गर्दिन भन्दा पनि हामीलाई यो मानवीय स्वभाव है, हाम्रो पापी स्वभावले गर्दाखेरि हामीलाई चिन्ताहरू पनि गर्न कतिपल्ट हामीलाई गर्दिन भन्दा भन्दै पनि हुने गर्दछ। तर पनि हामीले थाहा हुँदछ कि हामीलाई असर गर्छ भन्ने कुरा, तर हुँदाहुँदै पनि हामीले गरिरहेका हुँदछौँ। तर त्यो गर्नु त हुँदैन, किनभने कुनै पनि कुरा जहाँ होचो छ त्यहाँ घोचो छ भन्ने झैँ जहाँ कमी भइरहेको हुन्छ त्यही ठाउँमा नै फेरि असर गर्ने कुराहरूले पनि अप्ठ्यारोहरू पारिरहेको हुँदछ। त्यसैले जति हामीले हाम्रो मनहरूलाई कमजोर गरायौँ भने हामीलाई धेरै सानो सानो बिरामीहरूले पनि हेप्ने अनि जित्ने गरिरहेको हुँदछ। त्यसैले हामी त्योदेखि मुक्त हुनको लागि हाम्रो विचारहरूलाई म सन्चो हुँदछु अनि निराश छौँ भने पनि म खुसी छु, अनि बिरामी भए पनि म ठिक छु भन्ने कुरा हाम्रो मनमा भइरहनु पर्दछ है। अवश्य म ठिक हुन सक्छु भन्ने कुरा हामीमा आत्मविश्वास एकदमै धेरै हुनुपर्दछ। त्यो भयो भने हामीलाई रोगसँग लड्न सक्ने क्षमताहरू पनि हामीलाई एकदमै धेरै वृद्धिहरू भइरहेको हुँदछ। त्यसैले हामी एकदमै धेरै होसियार हुनुपर्छ। हाम्रो जीवनमा धेरै कठिनाइहरू आउँदछ, तर पनि हामीले एकदमै धेरै सङ्घर्ष गर्नुपर्दछ। सङ्घर्षको फल एकदमै धेरै मिठो हुँदछ। त्यसैले हामी दुःखमा कहिले पनि आत्तिनु हुँदैन, हामी धैर्य रहनुपर्दछ। त्यसैले हामी जहिले पनि हाम्रो जीवनलाई शान्तपूर्ण जीवन बिताउनलाई हामीले हाम्रो जीवनलाई जहिले पनि असल विचारतिर हाम्रो मनहरूलाई धकेल्नु पर्ने हुँदछ। त्यसैले आफूलाई स्वस्थ बनाउनको लागि जहिले पनि हामीले हरेक कुराहरूदेखि ख्याल गरिरहनु पर्दछ है। हाम्रो हरेक कुराहरूमाथि हामीले जस्तोसुकै समस्यामा पनि समाधान गर्न सक्छौँ अनि जति हारमा पनि हामीले विजय ल्याउन सक्छौँ। केवल हामीले हाम्रो आत्मविश्वासलाई जहिले पनि बढाउनु पर्दछ। जति हामीले आत्मविश्वासलाई राम्रो कुरातिर अनि राम्रो विचारतिर धकेल्यौँ, त्यति नै हामीलाई फाइदा हुने गर्दछ है। के कस्तो लाग्यो हजुरहरूलाई मेरो प्रतिक्रियाहरू, सुझाव सल्लाह अनि कमेन्ट गर्नुहुनेछ। अनि यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर साथ सपोर्ट अनि माया गर्नुहुनेछ भनी आशा गरेकी छु। र म पनि हजुरहरूलाई धेरै नै मेरो हृदयदेखि धेरै धेरै माया छ भन्न चाहन्छु। र यो भिडियोदेखि म बिदा हुन्छु। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु अनि व्यस्त रहनु। अनि म हजुरहरू सबैलाई धेरै परमेश्वरले आशिष र अनुग्रह दिनुभएको होस्। Okay, bye bye everyone.